अहिले देखेको अवस्था छैन। सङ्घमा हुने भ्रष्टाचार अहिले प्रदेश प्रदेशमा समेत व्यापक भइरहेका छन्, जसको उदाहरण प्रदेश 2 मा मन्त्री र सचिवबीच कुटाकुटको स्थिति यो भ्रष्टाचारको एउटा निर्लज्जपन हो। भ्रष्टाचार किन नियन्त्रण हुन सकिरहेको छैन? यसले किन प्राथमिकता पाइराखेको छ? राज्यले यसलाई किन प्राथमिकतामा राखेन? लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ, जसका लागि मैले भ्रष्टाचार विरुद्धको अनुसन्धानकर्ता भोजराज अधिकारीजीलाई कार्यक्रममा निम्ताएको छु। उहाँ लामो समयदेखि भ्रष्टाचार विरुद्धमा नीतिगत अथवा विभिन्न तहले कसरी भ्रष्टाचार भइरहेको छ भन्ने विषयमा अनुसन्धान गरिरहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भरतजी, नमस्ते।
भोजराज सर, यो नेपाली शब्दमा भन्नलाई चाहिँ भ्रष्टाचार भनिन्छ। यो भ्रष्टाचार घुस लेनदेन अथवा अघोषित रूपले कारोबार गरेको भनेर भनिन्छ। यसको शाब्दिक अर्थ भ्रष्टाचार भनेको वास्तविक के हो? यो कुन कुन तह कसरी हुन्छ? यो
धन्यवाद भरतजी। पहिला त भ्रष्टाचारलाई हामीले परिभाषित गर्ने क्रममा पहिला भ्रष्टाचार भनेको चाहिँ के हो भन्ने कुरा बुझ्न जरुरी छ। भ्रष्टाचार भनेको वास्तवमा दुई वा एक व्यक्ति वा दुई वा दुईभन्दा बढी सामूहिक रूपमा मिलेर उसको आचरण नै म कसरी दुई वा दुईभन्दा बढी मान्छेभन्दा म आफू कसरी धनी बन्छु अथवा कसरी समाजमा चाहिँ मेरो देखाउने रूप फरक ढङ्गको बनाउन सक्छु भन्ने ढङ्गले विभिन्न तहबाट उसको दिमागमा भएको करप्सन हो। त्यो आर्थिक करप्सन हुनसक्छ, सामाजिक करप्सन हुनसक्छ, रिलिजन करप्सन हुनसक्छ, एजुकेसन करप्सन हुनसक्छ। जुन कुनै पनि तर्कबाट उसले कसरी चाहिँ आफूलाई चाहिँ आफू म एउटा अब उसको दिमागमा आचरणभित्र भएको कम्प्लिकेटेड सोच हो, होइन। त्यसले गर्दाखेरिमा अहिले हामी जे जे कुराकानी गरेका छौँ, अहिले नेपालमा भएका जति पनि भ्रष्टाचारका बिन्दुहरू हामी देख्छौँ, यसमा धेरै कुराहरू चाहिँ आर्थिक लेनदेनमा गएर मिसिएका छन्। तर ऊ आर्थिक लेनदेनलाई अथवा आफूलाई त्यो माथि राख्नको लागि उसले कस्ता कस्ता हत्कण्ठाहरू अपनाउँछ भन्ने कुरा बुझ्न जरुरी छ। नेपालको परिवेशमा भ्रष्टाचारलाई चाहिँ एउटा पोलिटिकल रूपबाट पनि भ्रष्टाचार भएको छ, अर्को पोलिसी नीतिगत रूपमा पनि भ्रष्टाचार भएको छ, होइन। त्यो नीति बनाउने व्यक्ति अथवा संस्था सिधै आएर चाहिँ कुनै एउटा त्यो आफ्नो रेस्पोन्सिबिलिटी भएको व्यक्तिसँग सम्पर्क गर्छ, सम्बन्ध गाँस्छ, अनि त्यो नीतिगत बनाउने नीति निर्माण गर्ने कर्तालाई नै त्यसले चाहिँ फरक ढङ्गले परिभाषित गर्छ र त्यो नीतिमा आफ्ना प्रकारका कहाँ कहाँ कस्तो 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 खालको होल खोल्न सकिन्छ भनेर होल छिद्रहरू बनाउँछ, छिद्रता तयार गर्छ।
छिद्रता
अनि त्यो छिद्रता त्यो पोलिटिकलको अथवा त्यो रेस्पोन्सिबिलिटी भएको मान्छेसँग दुवैजनाको बिचमा अथवा दुई वा दुईभन्दा बढी साङ्गठनिक रूपमा तयार गरेको व्यक्ति, सङ्घ संस्था वा कुनै पनि एउटा समूह त्यो तयारीभित्र राखेपछि तिनीहरू त पूर्ण रूपमा जानकार हुन्छन्। ती पूर्ण रूपमा जानकार भएको त्यो नीतिगत रूपमा चाहिँ बनेका छिद्रहरूमा भित्र पसेर अनि भ्रष्टाचारको तयारी गरिन्छ।
भनेपछि त्यो नीतिगत व्यवस्था गर्ने जिम्मेवारी अहिले मुलुकको राजनीतिक तहमा छ।
छ छ
राजनीतिक त त्यो नीति निर्माण तहसम्म त्यो भ्रष्टाचार गर्नेले प्रभावित बनेको हुन्छ। कसरी त्यसको छिद्रता बनाउने भन्ने हिसाबमा उसले नीतिबाटै सुरु गरेर आएको अवस्था।
हो
जस्तो नीतिगत रूपमा भन्दाखेरि भ्रष्टाचार खास गरी सरकारी तहमा जुन भ्रष्टाचार गरिन्छ नि, त्यो अब विभिन्न टेन्डर बोलपत्र जुन खरिद बिक्री हुन्छ, सार्वजनिक खरिद ऐनलाई प्राय आकर्षित मानिन्छ। जब सार्वजनिक खरिद ऐन नै त्यस्तो किसिमको छिद्रता भएको यहाँले पाउनुभयो,
हो हजुर। अब धेरै खुसी लाग्यो तपाईँले यसमा चाहिँ नीतिगत रूपको कुरा निकाल्नुभयो भने अब यो सबै चिजमा वेबसाइटहरूमा पनि राखिएको छ। हामी प्रोक्युमेन्टको वेबसाइटमा गयो भने पाउन सक्छौँ र नेपाल सरकारले इभन बुकलेट पनि तयार गरेको छ, त्यो बुकलेट खरिद गर्न पाइन्छ यता पुतलीको उयोहरूतिर। म उहाँहरूलाई त्यो राम्रोसँग अध्ययन गर्नुपर्छ। म जनतालाई फेरि पनि भन्छु, अध्ययन गर्न जरुरी छ भन्ने ठान्दछु। 2073 सालमा संशोधन गरेको खरिद ऐनमा के छ त भन्दा एउटा पछि अर्को, अर्को पछि अर्को गर्दै बुँदाहरूले एउटा बुँदालाई एउटाले एउटा बुँदालाई ओभरल्यापिङ हुँदै गएको छ, होइन। जस्तो सामान्यतः स्टेसनरीहरू, मसलन्दका सामानहरू मात्रै खरिद गर्ने को लागि मात्रै तिनीहरूलाई नियम कानुन लाग्छ छ।
स्पष्ट त्यहाँ छ।
एउटा अर्को सानो सानो सामान किन्नको लागि चाहिँ उसलाई बडा अप्ठ्यारो छ।
जति जति सामान ठुलो हुँदै जान्छ अथवा भोल्युम बढ्दै जान्छ, मोटो रकम हुँदै जान्छ, अनि त्यति त्यति फ्रिडम हुँदै गएको छ।
जति मोटो रकम
कस्तो एउटा जस्तो त्यहीँको एउटा चाहिँ बुँदामा के लेखेको छ भने 2 करोडसम्मको कुनै पनि प्रकारको खरिद गर्नको लागि कुनै एउटा व्यक्तिलाई अथवा संस्थालाई तुरुन्तै आवश्यकता पर्न गयो भने यो नीति नियमले बाधा पर्ने छैन भनेर खुलाइएको छ के।
माथि जे लेखेका त भए तापनि यसले कुनै असर गर्ने छैन भनेर त्यसरी जुन बुँदागत रूपमा त्यसरी माथिका सम्पूर्ण व्यवस्थालाई कटौती गर्ने गरी जुन सार्वजनिक खरिद ऐनमै व्यवस्था गरेको छ।
छैन।
सुरुमा यो अहिले भइराखेको सार्वजनिक खरिद ऐन पुरापुर संशोधन नभएसम्म मुलुकको भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भन्ने तपाईँको ठाउँमै हो।
होइन, यस्तो पहिलो कुरा त एकपछि अर्को किन फेरि हामी यदि कुनै सामान खरिद गर्दछौँ वास्तवमा हामी भ्रष्टाचारबाट विमुख छौँ भन्ने बनाउने हो भने त त्यसमा भित्रभित्र किन छिद्रहरू राख्ने? समय थप गर्न सकिनेछ, त्यसलाई कानुन सम्मत लिएर गएर उसको कुनै समस्या रहेछ भने उसलाई फेरि छुटकारा दिन सकिनेछ। कुनै एउटा संस्थाले ठुलो राष्ट्रिय योजनाहरूको सामानहरू खरिद गर्ने क्रममा अथवा निर्माणहरू गर्ने क्रममा, हाइड्रो पावरहरू तयार गर्ने क्रममा अन्तर्राष्ट्रिय शक्तिलाई, अन्तर्राष्ट्रिय विदेशी चाहिँ के भन्छ इन्भाइट कर्तालाई चाहिँ हामी कम्पिटिसन नगरिकन अपोइन्टमेन्ट गर्न सक्नेछौँ। अपोइन्टमेन्ट गर्दाखेरिमा उनीहरूलाई हामी कम्पिटिसन नगराउन पनि सक्छौँ। यस्तो यस्तो खालका क्लजहरू छन्। जस्तो कस्तो हुन्छ त भन्दा, जस्तो सामान्यतया मैले जानकारी लिएअनुसार ती अहिले नेपाल सरकारका चाहिँ गर्दाखेरिमा तिनवटा जनरली तिनवटा पाटाहरू हुन्छन्। एउटा पाटो हुन्छ तपाईँको डकुमेन्टेसनको सिस्टम, दोस्रो पाटो हुन्छ त्यसपछि टेक्निकल सिस्टम, नम्बर 3 मा हुन्छ त्यसपछि गएर तपाईँको फाइनेन्सियल सिस्टम, होइन? डकुमेन्टेसन सिस्टम जुन हामी तयार गर्छौँ, जस्तो कम्पनी दर्ता प्रमाणपत्र, भ्याट दर्ता प्रमाणपत्र, ट्याक्स लिएर जति पनि भनिएको छ त्यसभित्र, त्यो भित्र भएको डकुमेन्टेसन गर्दाखेरिमा नै छिद्र बनाइन्छ, होइन? त्यसपछि टेक्निकल स्पेसिफिकेसन उनीहरू हाम्रो जति पनि हाम्रा चाहिँ सम्बन्धित रेस्पोन्सिबल पर्सनहरू छन् तिनीहरूले या त पर्चेजको सिस्टममा अथवा कुनै हाइड्रो पावर बनाउँदाखेरिमा अथवा कुनै कन्स्ट्रक्सन काम गर्दाखेरिमा त्यो स्पेसिफिकेसन नै त्यो पर्चेस गर्ने सप्लाई गर्ने व्यक्तिसँग आबद्ध भएर तयार गर्छ, होइन? जसले गर्दा त्यो छिद्र त्यहीँबाट सुरु भएर जान्छ, होइन? त्यसले गर्दा हाम्रो जुन पर्चेजिङ सिस्टम छ त्यो पर्चेजिङ जुन अहिले बनाइएको चाहिँ 2073 सालमा संशोधन गरिएको छ, त्यो नै मेरो बुझाइमा पूर्ण रूपमा कम्प्लिकेटेड छ। त्यो कम्प्लिकेटेड बनाइएको हो, त्यो जानी जानी बनाइएको, त्यो बन्न गएको होइन। मेरो बुझाइ चाहिँ त्यस्तो छ।
यो भ्रष्टाचारको विषयमा जुन छ नि, सार्वजनिक खरिद ऐनमा जुन खालका जुन व्यवस्था राखिए, यो सार्वजनिक खरिद ऐन तयार गर्दैको अवस्थामा त्यहीँनिर नै नीतिगत भ्रष्टाचार भयो।
भयो, डकुमेन्टेसनमै भ्रष्टाचार भयो।
अब भोजराज सर, जस्तो मुलुक मैले अहिले उठानमा भने देश भ्रष्टाचारले बर्बाद भइरहेको छ। देशको प्रमुख शत्रु भनेको अहिले छिमेकी मुलुकहरू होइन, कुनै आतंकवादी होइन, कुनै वातावरण भन्दा पनि मेन देशको शत्रु भनेको अहिले समृद्ध नेपालमा जान नदिने भनेको भ्रष्टाचार हो। यो राज्यको प्राथमिकतामा पर्न सकेन, समाजले पनि खासै यसलाई त्यति महत्त्व दिएन। त्यस्तो अवस्थामा रहेको भ्रष्टाचार अहिले मैले भने देशको एउटा सिङ्गो एकमात्र विमान सेवा जो नेपाल वायु सेवा निगमको विमान खरिदमा 4.5 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमिति र संसदीय समितिको सार्वजनिक लेखा समितिको जुन प्रतिवेदनमा उल्लेख छ। यस्तो डरलाग्दो अवस्थामा जुन भ्रष्टाचार भइराखेको छ, यसमा मन्त्रीदेखि लिएर सचिव लगायतलाई चाहिँ संलग्न भएको भन्ने उसको रिपोर्टको दाबी छ। केन्द्रमा जुन सङ्घ, अब हामी सङ्घीयतामा गएपछि अहिले फेरि यो सङ्घीयताबाट प्रदेशमा पनि गएका कुराहरू पनि, जस्तो प्रदेश 2 मा मन्त्री र सचिवबीच कुटाकुटको स्थिति, एउटा एनजिओलाई बजेट नपारेको विषयमा भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। मन्त्री विजय यादव र सचिव विद्यानाथ झाबीचको जुन कुटाकुट, एउटा त्यो भ्रष्टाचारकै निर्लज्जपन भएको कुरा पनि अहिले बाहिर आइरहेको छ। प्रदेश 5 को अवस्था त्यस्तै हेरौँ, त्यहाँ चाहिँ सांसदहरूले चढ्ने गाडी खरिदमा एकरूपता देखिएन, अनियमितता भएको भनेर त्यहाँ पनि संसदीय समिति सक्रिय भइराखेको छ। अब सुदूरपश्चिमको घटना हेरौँ, सुदूरपश्चिममा पनि सुदूरपश्चिम प्रमुख 2042 सालमा उहाँले बैङ्कबाट लिएको 97 लाख रुपियाँ ऋण नतिरेको अहिलेसम्म उहाँ कालो सूचीमा पर्नु भएको अवस्था छ।
यो सारा घटनालाई मैले बताएँ, यहाँलाई एउटा चित्र वर्णन गरेँ, यसले मुलुकको भ्रष्टाचार कस्तो छ भनेर वर्णन गर्न सकेला?
धन्यवाद। अब पहिला हजुरले निकालेको लामो छ, म पहिला चाहिँ वाइट बडीबाटै जान्छु। अब कस्तो रहेछ त भने मैले पनि अध्ययन गर्दै जाँदाखेरिमा यही वाइट बडीको केस आएपछि मैले अझ गम्भीर ढङ्गले चाहिँ सार्वजनिक ऐन खरिद ऐन मैले पढेँ। त्यसमा 2073 सालको संशोधन खरिद ऐनमा प्रष्ट ढङ्गले उल्लेख छ, कुनै पनि मन्त्रालयको मन्त्री परिषद र सचिवको निर्णयले क्याबिनेटमा पेश गरेको कुनै त्यस्तो राष्ट्रिय गौरवका योजनाहरूमा नेपाल सरकारले निर्णय गर्न सक्नेछ। त्यो निर्णय गर्दाखेरिमा अन्तर्राष्ट्रिय विदेशी लगानीकर्तालाई अथवा विदेशी कुनै म्यानुफ्याक्चरलाई, कुनै एउटा सप्लायरलाई चाहिँ उसलाई डाइरेक्टली इन्भल्भ गराउन सकिन्छ। त्यसमा उसले नेपाल सरकारको नियमअनुसार कुनै प्रकारको धरोटी राख्न पनि नपर्ने। जनरली के हो त भन्दा कुनै एउटा पनि सामान खरिद गर्दाखेरिमा नेपाल सरकारको नियमअनुसार अहिले नेपाल सरकारले भनेको 2.5% धरोटी राख्नै पर्छ हैन, जुन चाहिँ रिफन्डेबल मनी हो, उसले खरिद गरिसकेपछि 5% धरोटी राख्नै पर्छ जुन रिफन्डेबल मनी हो। र त्यसपछि उसले सामान यहाँ निर्यात गरिसकेपछि अथवा सप्लाई गरिसकेपछि उसले डेमोन्स्ट्रेसन, इन्स्टलेसन र त्यसको जम्मै वारेन्टी ग्यारेन्टी पिरियडसम्म उसले जिम्मा लिनुपर्छ। अनि मात्रै उसको चाहिँ सर्टेन जिम्मेवारी वारेन्टी ग्यारेन्टीको पैसा कटाएर उसलाई त्यति बेला पेमेन्ट गरिन्छ। सामान हुबहु टेन्डर हालेको हुबहु चुस्त दुरुस्त छ भनेर। अहिले बनाएको हाम्रो नेपाल सरकारले अहिले किनेको जुन व्हाइट बडी छ, व्हाइट बडी त खरिद गर्दाखेरिमा एलसी खोलिएन, सिधै डाइरेक्ट पैसा पठाइयो विथआउट एलसी। अनि त्यसमा उसको धरोटी राखिएन, बिना धरोटी उसलाई सामान सप्लाई गरियो, उसँग कम्पिटिसन गराइएन, बिना कम्पिटिसनमा सामान सप्लाई गर्यो। र उसले त्यो बुनामा एउटा सार्वजनिक खरिदारहरूले अध्ययन गर्नु होला अथवा सबै जनताले अध्ययन गर्नु होला, त्यसमा प्रष्ट भाषामा भनिएको छ यसै यसरी खरिद गरियो भने यसरी कम्पिटिसन गराउन पर्ने बाध्य पर्ने हुने छैन भनेर लेखिएको छ। यो भन्न खोजेको के हो त भन्दाखेरिमा तत्कालीन विगतदेखिको आजका समयसम्म नेपाली काङ्ग्रेस र अहिले तत्कालीन नेकपाका जति पनि हाम्रा चाहिँ पोलिटिकल लिडरहरू छन् अथवा पोलिटिकल व्यवस्था छ, यो व्यवस्था सङ्गठनित भ्रष्टाचारको अपराध गर्दै आइरहेका छन्। यो भ्रष्टाचार अपराध हो, मैले यसरी व्याख्या गर्छु। एउटा कम्पनीलाई त्यो कम्पनीको कुनै पनि अथवा सप्लाई कुनै पनि संस्थाको आबद्ध भएको व्यक्ति कहीँ उसले सामान सप्लाई गर्न सकेन अथवा भ्रष्टाचार देखियो अथवा केही गरियो, एउटा कर्मचारी भ्रष्टाचार देखियो भने उसलाई चाहिँ हामी निलम्बन गर्छौँ होइन। तर एउटा पार्टी नै पूर्ण रूपमा दुई वा दुईभन्दा पार्टी सामूहिक रूपमा भ्रष्टाचारको जालोमेलो फिजाएर हाम्रो नीतिगत रूपमा भ्रष्टाचारका योजनाहरू तानाबुना बुन्छन् भने यस्ता पार्टीहरूलाई राज्यले इभन दर्ता भएको नेपाल सरकारको निकायमा दर्ता भएको जुन हाम्रो निर्वाचन आयोगमा दर्ता भएका हाम्रा पार्टीहरू छन्, या त्यो सानो पार्टी होस् ठुलो पार्टी होस्, निलम्बन गर्ने आँट गर्नुपर्छ राज्यले।
तर भुषा सर, या पार्टीले त्यो काम गरेन, पार्टीमा आबद्ध या मन्त्रीहरूको संलग्नता कुरा गर्नुभयो, मन्त्री बनिसकेपछि त्यो पार्टी नै पर्यो भन्ने यहाँको आशय।
पर्यो हो पर्यो। पार्टी ऊ त पार्टीले उसलाई टिकट दिएर छानेर मन्त्री पदमा पठाएको हो नि त। प्रधानमन्त्री पनि पार्टीले महाधिवेशन छानेर उहाँलाई अध्यक्ष बनाउनु भएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्री नेकपा अहिले नेकपाको चाहिँ अध्यक्ष हुनुहुन्छ। नेकपाको अध्यक्ष भनेको त कुनै एउटा व्यक्तिले दुईजना दुईजनामा छानेर उहाँको आफू खुसीले खोलेको होइन नि त्यो त। यो होल आज 60 लाख भन्दा बढी जनताले मतदान गरेर जिताएको एउटा पार्टी, त्यत्रो विश्वास एउटा चाहिँ लिडर जहाँ गएर अथवा मन्त्री जहाँ गएर यस्तो फन्दामा फसिराखेको छ भने राज्यको निकायले अङ्कुश लगाउनु परेन, पार्टीलाई पनि अङ्कुश लगाउने। यहाँ व्यक्तिको यो त सामूहिक बलात्कार हो, सामूहिक भ्रष्टाचार हो। सामूहिक रूपमा अपराध गरिसकेपछि त उसलाई ल्याउनु परेन। त्यसले गर्दा यो जति पनि कुराहरू पहिला जबसम्म हामी सङ्गठनलाई नै सुदृढ बनाउन सक्दैनौँ भने व्यक्तिलाई मात्रै त हामीले चाहिँ के सधैँ कठघरामा लगेर उभ्याएर ठुलो जेल हालेर हाल्नु मात्रै हुन्छ। त्यसले गर्दा पार्टीलाई नै यसले फोकस गर्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसो भयो भने बल्ल हाम्रा ठुला पार्टीहरू उनीहरूको चाहिँ तपाईँको चाहिँ स्वच्छ एकदमै राम्रा जिहानदार र आदर्शवादी र वास्तवमा आफ्नो आचरणमा शुद्धिकरण भएका मान्छेहरूको त्यहाँ इन्ट्री हुन्छ, जसले गर्दा राज्यको विकास हुन्छ। जब व्यक्ति नै आचरणमा शुद्धता नभएको व्यक्तिको सङ्गठनभित्र छ भने त्यो सङ्गठनभित्र ए आओस् बी आओस् सी आओस् के मतलब भएर होइन। यहाँ कुरो एबिसीको होइन, आचरणको। त्यो सम्पूर्ण संस्थाभित्र भएका एकजनाले करप्सन गरेर करप्सन हुँदैन। हरेक पद्धतिमा बसिसकेपछि सबैजनाको मिलोबेतमा हुने यत्रा ठुला करप्सनहरूमा यहाँ एकजना मान्छेलाई समातेर अर्को मान्छे त्यो त व्यक्तिगत रिसिपी जस्तो भयो। व्यक्तिगत भ्रष्टाचार कहिले पनि न्यूनीकरण हुँदैन।
यो सङ्गठनित रूपमा भएको अपराध हो। यो सङ्गठनलाई हाम्रो स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीले कसैको पनि लोभ लालचमा नपरिकन कारवाही गरिनुपर्छ
यहाँले गम्भीर कुरा गर्नुभयो। जस्तो मैले यदि भने है, यदि रविन्द्र अधिकारी मन्त्री संलग्न भएको हो भने, जुन अहिले विभिन्न कुराहरू आइराखेको छ, यदि रविन्द्र अधिकारीजी मन्त्री मात्र होइन सिङ्गो पार्टीले जिम्मा लिनुपर्छ भ्रष्टाचारको भन्ने यहाँको आशय।
हो,
यदि जीवन बहादुर साई मन्त्री भ्रष्टाचार भएको हो भने नेपाली काङ्ग्रेसले त्यसको जिम्मेवार लिनुपर्छ।
लिनुपर्छ हो। होइन, यसरी हेर्नु न, हुनुपर्छ, बनाउनुपर्छ।
यो सम्भावना छ त यो।
यो अहिलेको हाम्रो आवश्यकता भनेको किन भन्नुहुन्छ भने, जस्तो मानिलियो अहिले बितेर जानुभयो, कुरै उठान गयो खुमबहादुर खड्का होइन, अख्तियारले उहाँलाई समात्यो भनौँ न, उहाँको प्रमाणित पनि भयो, उहाँ जेल बस्नुभयो, निस्किनु भयो, कहाँ आबद्ध हुनुभयो? नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो नि, स्पेस त त्यहीँ रहेछ नि उहाँको फेरि होइन। भने अर्को कोही मान्छे त्यसरी बसेको होला, त्यो पनि त्यहीँ गएर आबद्ध भएको छ नि त। त्यो त्यहाँ जाने, उसलाई समस्या क्रिएट गर्ने भयो भन्ने, अनि त्यहीँबाट त्यही समूहले त्यसलाई निकाल्ने, अनि फेरि गएर त्यही संस्थामा आबद्ध हुने हो भनेदेखि त कसरी भयो त?
भनेपछि यहाँको आशय उसले त्यो एउटा संस्था अथवा कुनै पार्टीको आडमा टेकेर उसले भ्रष्टाचार गर्यो, उसलाई बल त्यो पार्टीबाट प्राप्त भयो, त्यसकारण त्यो पार्टी वा सङ्घ संस्थाले जिम्मेवार लिनुपर्छ।
स्योर हो नि, पर्छ हो नै त्यही। किनभने अहिले जस्तो रविन्द्र मिश्र, रविन्द्र अधिकारी,
जस्तो भोजराज सर, एउटा बिरामी अस्पतालमा भर्ना भयो, त्यो बिरामीको मृत्यु भयो चिकित्सकको कारणले भने चिकित्सकले मात्र होइन, त्यो अस्पताल सिङ्गो अस्पतालले व्यवस्थापनले जिम्मेवार लिनुपर्छ भन्ने यो आशय।
हजुर ठ्याक्कै म तपाईँलाई त्यहीँ जान्छु। एउटा बिरामी चिकित्सकले मात्रै उपचार गरेर उपचार हुँदैन, त्यहाँ डायग्नोसिस गर्ने, सिटी स्क्यान चलाउने टेक्निसियनहरू छन्, एमआरआई चलाउने टेक्निसियनहरू छन्, ल्याब चलाउने हाम्रो इन्भेस्टिगेसन गर्ने टेक्निसियनहरू छन्। सबैजनाको इन्भेस्टिगेसनबाट बल्ल त्यो चिकित्सकले उपचार गर्ने हो होइन। यदि कहीँ सिटी स्क्यानमा, एमआरआईमा, इन्भेस्टिगेसनमा कहीँ समस्या आयो भने उसले कसरी पत्ता लगाउन सक्छ रोग? त्यसले गर्दा त्यहाँ त्यो संस्थाको होल टिम नै त्यो बिरामीको मृत्युसँग आबद्ध छन्। यस्तै गरेर हाम्रो
सजाय त्यो सम्पूर्ण टिमलाई सजाय हुनुपर्छ।
हजुरले देख्नु भएको छ, संस्थामा कारवाही राखेको छ नि। हजुरले हेर्नुभयो विगतमा भने कुनै मान्छे त्यसरी मृत्यु भएको छ भने संस्थालाई कारवाही रहेको छ, त्यो त निगरानीमा बस्ने एकजना व्यक्ति त तपाईँलाई कसरी भएको थियो भनेर इन्भेस्टिगेसनमा लैजाने उसलाई त कसरी यस्तो प्रक्रिया भयो भनेर, तर संस्था त स्वतः निलम्बन हुन्छ नि त।
भनेपछि यहाँको चाहिँ अनुसन्धानले भ्रष्टाचार एक्लैले गर्न सक्दैन, त्यो सामूहिक रूपमा भइराखेको हुन्छ, त्यसलाई माथिबाट संरक्षण भइराखेको हुन्छ, त्यसले गर्दा सिङ्गो पार्टी वा सङ्घ संस्था जो छ संलग्न त्यो सिङ्गोलाई कारवाही हुनुपर्छ भन्ने यहाँको आशय।
स्योर हो। किन यसै त यसरी हेर्दै जाउँ, जहाँ पनि हजुरले हेर्नुभयो भने मानिलियो अहिले हाम्रो प्रोक्योरमेन्टकै खरिदकै सम्बन्धमा जानु, एउटा लिमिटेडले अथवा एउटा प्रालीले, प्रालीमा 25 जना छ मानिलियो, 25 जनाले कम्पनी दर्ता गरेको छ, एउटा सिओले टेन्डर हाल्छ, त्यो टेन्डर हालिसकेपछि सिओलाई मात्रै कारवाही हुन्छ, ब्ल्याक लिस्टेड त कम्पनी हुने हो नि त। उसले सामान आपूर्ति गर्न सकेन, भनेको गुणस्तरीयता दिन सकेन, यस्तो यस्तो गर्यो भने व्यक्तिसँग सम्बन्ध, व्यक्ति त इन्भेस्टिगेसन हो। सबै त्यसमा आबद्ध भएका सेयर सदस्यहरू अथवा कर्मचारीहरूलाई उनीहरूले इन्भेस्टिगेसन गर्ने हो, तर ब्ल्याक लिस्टेड त कम्पनी हुने हो नि होइन। त्यसले गर्दा हाम्रो अहिले भइरहेका जति पनि भ्रष्टाचारका सन्दर्भमा कुराहरू उठाएका छन्, या त्यो नीतिगतमा भ्रष्टाचार होस् या त्यो पोलिटिकल सामूहिक रूपमा भएको भ्रष्टाचार होस्, यसमा त त्यो सम्बन्धित संस्था अथवा राजनीतिक दल अथवा के हो, त्यो को को कहाँ आबद्ध भएको छ। माननीय रविन्द्र अधिकारीज्यू उहाँ मन्त्री आफै हुनुभएको हो र पार्टीले त तोकेर पठाउनु भएको हो नि। उहाँले सचिव लगायत आफ्नो मन्त्रीमण्डलबाट उहाँले मन्त्रालयको क्याबिनेटमा पठाउनु भयो, क्याबिनेटमा निर्णय भएपछि को चाहिँ अछुतो भयो यहाँ? अछुतो को छ यहाँले? यो दुई तिहाईको बहुमत भएको सरकार, यो दुई तिहाईको बहुमतको बलमा भएका यत्रा निर्णयहरू या त 73 सालदेखि सुन्नमा आइन्छ अहिले शेरबहादुर देउवा चाहिँ सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै आबद्ध हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। त्यो 73 सालमा भएको संशोधनको जुन अहिले हजुरले चाहिँ प्रोक्योरमेन्ट हेर्नुभयो भने दुइटै दल बसेर त्यति बेलाका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हाम्रा जुन पाटाहरू छन्, नीति नियम बनाउने त व्यवस्थापिका हो नि त। नीति नियम बनाउँदाखेरि नै उनीहरूले त्यस्तो खालको तयारी गरेर आएका छन् कि हामी यो यस्तो छिद्र बनाउँदैछौँ, यहाँबाट छिर्न सक्छौँ भने त सबैजना आबद्ध छन् त्यसमा, किन एउटालाई दायाँ एउटालाई बायाँ गर्नु होइन। यो सबै रूपमा यो सङ्गठनिक एउटा पोलिटिकल रूपमा, नीतिगत रूपमा सबैजना मिलेर बनाएको कागजको घेरो सेरोफेरोमा दुई लाइनमा घुमेको जुन चक्र छ, यो चक्रमा एउटा व्यक्तिलाई एउटा व्यक्तिले किन दुःख दिने?
बुझ्दा जस्तो एउटा देशमा एउटा सरकार मात्रै थियो, अहिले विभिन्न तहका थुप्रै सरकारहरू छन्। जस्तो सङ्घमा भ्रष्टाचार जुन विमान खरिदको जुन भ्रष्टाचार सेलाउन पाएको छैन, जुन प्रदेश सरकारहरूमा जुन भाइरल भएर जुन महामारी भएर जुन फैलिया छ नि, मैले अहिले भने नि त प्रदेश 2, 5 सुदूरपश्चिमको कुरा गरेँ नि। अब यो के होला त, यो मुलुकमा के होला त भ्रष्टाचार?
यो सबै समस्याको जड कर्मचारीहरूलाई ठुला दरहरूले कार्यकर्ता बनाउन गरेको प्रयास हो। जबसम्म कर्मचारीहरू आफ्नो त्यो उनीहरूले बनाइदिएको त्यो व्यवस्थापिकाले बनाइदिएको नीतिभित्र बसेर काम गर्ने अवस्था हुँदैन, हात छोड्ने मात्रै होइन, गोली पनि हान्न सक्छन् होइन। कर्मचारीहरूले अब मलाई लाग्छ के भने दल अथवा राजनीतिक शक्तिले त मार्ग निर्दिष्ट गर्ने हो, उनीहरूले नीति नियमहरू बनाएर दिने हो, उनीहरूको नीति नियम त्यो नीति नियम अन्तर्गत बसेर एउटा कर्मचारीले अथवा सचिवले काम गर्दै गर्दा कुनै एकजना व्यक्ति पूर्वाग्रही ढङ्गले राजनीतिक शक्ति त्यो बजेटमा लाभको आधार खोज्छ भने उसलाई पर्दाफास गर्नु कर्मचारीको ठुलो दायित्व हो होइन। यहाँ त कस्तो भयो त भने उम्क्यो भने राजनीतिक दलका व्यक्तिहरू उम्किने, पर्यो भने ब्युरोक्राट्सहरू पर्ने, यस्तो खालको नीति नियमहरू तयार गरिएको छ। यो नीति नियमहरू तयार गर्ने क्रममा त्यो तत्कालीन तत्व मन्त्रालयहरूबाट जुन जुन मन्त्रालयमा नीति नियमहरू बनेका छन् त्यो माथिल्लो पदमा बसेको जुन सचिव छ त्यो सचिवहरूलाई चाहिँ कसरी ल्याउँछन् त भन्दाखेरिमा फलानु सचिव हाम्रो के भन्छ समर्थनको हो, त्यो फलानु सचिव चाहिँ हाम्रो समर्थनको होइन,
त्यसलाई ल्यायो भने हामीले काम गराउन सकिन्छ, त्यस बाहेकलाई ल्यायो भने यो हाम्रो विरुद्ध जान्छ, मेरो काम गर्दैन।
सक्छौँ गर्दैन भने त्यही हो भ्रष्टाचार हो, सुरु भयो भ्रष्टाचार त्यहाँबाट
सरुवा बढुवामा भ्रष्टाचार।
हो। त्यसले गर्दा यो नीतिगत रूपमा जुन भ्रष्टाचार गरिएको छ, हामी जे जे कुराहरू उठान गरिरहेका छौँ, पहिला त राजनीतिक शक्ति अहिलेको नेपालमा, गणतान्त्रिक मुलुक नेपालमा सबैभन्दा ठुलो शक्ति भनेको राजनीतिक हो। राजनीतिकमा जबसम्म आचरणमा, मानसिकतामा, करप्सनमा सामूहिक रूपमा भ्रष्टाचारको जुन चाहिँ पुवा हुँदै गएको छ, यसले न त कर्मचारी चल्न सक्छ न राष्ट्र चल्न सक्छ। यो जति पनि कुराहरू हामीले उठान गरेका छौँ, उनीहरूले उठाएका कुराहरू भोलि गएर सम्मानीय अदालतले कसरी हेर्छ, सर्वोच्च अदालतले, अख्तियारले कसरी हेर्छ, त्यो भोलिको बाटाले देखाउला। तर अहिले उठान भएका कुराहरूमा सरसर्ती निहालेर हेर्दाखेरिमा चाहिँ सम्भवतः त्यस्तो खालको अहिले उठान भएका व्हाइट बडी प्रोसेसका कुराहरू कोही पनि पर्न सक्ने सम्भावना न्यूनीकरण भएर गएको छ होइन। किनभने त्यो हिजो बनाउँदाखेरिदेखिको अहिलेसम्मको 73 सालदेखिको अहिलेसम्मको अवस्था हेर्दाखेरिमा र त्यो सार्वजनिक खरिदारमा त्यसमा प्रष्ट ढङ्गले विदेशको कुनै एउटा लिमिटेड कम्पनीबाट खरिद गर्न पर्यो भने क्याबिनेटको निर्णयले सिधै खरिद गर्न सकिन्छ प्रष्ट लेखेको छ भने अब हामी त्यसमा त्यसै हल्लाका भरमा लागिरहेका छौँ।
भनेपछि प्रमुख कारकको रूपमा राजनीति, देशको राजनीति रह्यो भने यहाँको आशय रहन पुग्यो।
हो हो
जस्तो देशमा जुन संविधान बन्यो नि, संविधान बनाउँदा राजनैतिक तहले जुन संविधान निर्माण गर्यो, जस्तो भ्रष्टाचार नियन्त्रणसम्मको विषयमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरियो, संविधानको धारा 238 मा यो व्यवस्था गरियो। तर त्यहाँ उल्लेख गरियो यो तहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गर्न पाउने भनियो, जहाँ निजामती क्षेत्र सेनालाई अनुसन्धान गर्न सक्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएन। न्यायालयको भित्रको भ्रष्टाचार छ भने है मात्र भन्यो नि, त्यो अनुसन्धान गर्ने जिम्मेवारी पनि उसलाई दिएन। त्यहाँ भनियो धारा 39 मा भनियो संसदबाट महाभियोग लागेर महाभियोग प्रस्ताव पारित भइसकेको भनेको हकमा भने सैनिक ऐन र न्यायाधीश सम्बन्धी ऐन लागू हुने छैन भन्यो। यस्तो खालको जुन संविधानमा व्यवस्था गर्यो त्यही अनुसार कानुन बनिराखेको अवस्था। यसले अब निकास दिँदैन भन्ने हो त।
होइन, मैले हजुरलाई भने या त्यो खर्दादेखि लिएर गएर सचिवसम्मका लेभलहरू, जीएमसम्मका लेभलहरूमा जति काम गर्ने ठाउँ छ, म फेरि कर्मचारीमा जान्छु, उसले अहिलेकोमा बनाएका नीति नियम अन्तर्गत कलम चोप्न सक्ने ठाउँै छैन।
एउटा बुँदाबाट अर्को बुँदाले ओभरल्याप गर्छ, अर्को बुँदाबाट अर्को बुँदाले ओभरल्याप। विकास भन्नको लागि त कर्मचारीलाई भएको त्यो काम गर्ने ठाउँमा त उसलाई फ्रिडम हुनुपर्छ। मैले राष्ट्रको लागि सेवा गर्दैछु, म काम गर्दैछु भन्यो भने त उसले किन फाइल अड्काएर राख्ने?
भोजराज सर, मैले कानुनको कुरा गरेँ, अघि जुन संविधानमा व्यवस्था भएको कुरा गरेँ, यहाँको अनुसन्धानले के देखाए? हाम्रो नेपालको संविधान भ्रष्टाचार नियन्त्रण गर्न पर्याप्त छ छैन? यहाँले विभिन्न मुलुकको ऐन कानुनको विषयमा अनुसन्धान गर्नुभएको हुनाले मैले त्यतातिर दाज्न चाहेँ है।
यो हो
र यहाँ विदेशका विभिन्न ऐन कानुनको विषयमा यहाँले अनुसन्धान गरिराख्नु भएको छ, त्यसमा जस्तो अहिलेको जुन व्यवस्था, कानुनी व्यवस्थाले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ सक्दैन, त्यति मात्र बताइदिनुहोस्।
संविधान त भ्रष्टाचारको अन्त्य गरिन्छ भनेर एउटा बुँदा मात्रै लेखेको, त्यो अन्तर्गत बनेका नीति नियमहरू जति बनेका छन् ती नीति नियमहरू कम्प्लिटली अशुद्ध छन्, पूर्ण छँदै छैनन्। यसमा सबै मैले पटक पटक छु, त्यो बनाइएको कहाँ छ, कसरी बनाएको छ भने 2073 सालदेखि अहिलेसम्म बनाइआएका नीति नियमहरूमा सबै प्रकारका नीति नियमहरू सबै होल बनाएर गरिएका छन्। त्यसले गर्दा यो कम्प्लिटली जनताको हितका लागि विज्ञता भन्दा पनि तपाईँको आफ्नो सेरोफेरोमा रहेका मान्छेहरूको लागि बनाइएको छ। यो कम्प्लिटली इरार छ। विदेशमा यस्तो हुँदैन। मैले पटक पटक भन्दै आएको छु भने ट्रान्सपरेन्ट हुनुपर्छ। त्यो ट्रान्सपरेन्ट भनेको तपाईँको अहिले नेपालमा एउटा उदाहरण दिन्छु, त्यहाँको करप्सनको पनि कुरा गर्छु। नेसनल आइडी जुन बन्दैछ, नेसनल आइडी भनेको लाइसेन्स जस्तो खोस्टो बनाउने होइन। उसको ब्याङ्किङ डाटादेखि लिएर उसको इन्कमदेखि लिएर उसको जायजेठोदेखि लिएर उसको शिक्षा सारा चिजहरू हालेको नेसनल आइडी बनाउनुपर्छ, जुन सार्वजनिक रूपमा नेपालभरिका कुनै पनि एउटा व्यक्तिको उसको वंशजदेखिको आवासनको अवस्था के हो, उसको सिटिजनसिप कस्तो खालको सिटिजनसिप हो भनेर हेर्न पाउने अधिकार राज्यको सबै व्यक्तित्वहरूको हो। त्यो कस्तो खालको बनाएको छ भन्दाखेरिमा त्यही नागरिकताको कपीलाई जस्ता तस्तै बनाएको छ, हार्ड कपी नै हो, त्यो कुनै अर्थ छैन होइन। ब्याङ्किङ डाटा जस्तो अहिले उदाहरणको रूपमा हजुरलाई भन्छु, विदेशकै कुराकानी गर्ने हो भने हजुरले $100 $200 हजुरले क्यास लिन जानुभयो ब्याङ्कमा भने ब्याङ्कले यत्रो बनाएको हेर्छ, किन उसँग त भिसा कार्ड छ, मास्टर कार्ड छ, एटिएम छ, सबै छ त। नेपालमा अहिले भइरहेको अथवा 5,000 10,000 15,000 कति हो, एउटा लिमिट 10,000 भन्दा बढी क्यास ड्र गर्न नपाउने, सबै एटिएमबाट चलाउनु पर्ने, यस्तो रिमोट एरियामा गएर यस्तो गर्न पाउने बनाउन सकिन्छ नि त होइन। जम्मा गर्दा कुनै पैसा जम्मा गर्नुभयो भने तपाईँ एउटा 10,000 पैसा जम्मा गर्नुभयो भने इन्कमको सोर्स सो गर्नुपर्ने होइन। यत्रो विधि भ्रष्टाचारको काण्ड आउँदाखेरिमा चाहिँ सो गर्नु नपर्ने, जनतालाई मात्रै लाग्ने के भन्छ नियम होइन। यो सबै चिजहरू के भन्दाखेरि ठुला हुन साना सबैलाई समान ढङ्गको नियमावली गर्नका लागि राष्ट्र ब्याङ्क परिपक्व हुनुपर्छ। राष्ट्र ब्याङ्कले यस्तो खालको एउटा तयार गर्नुपर्छ, फाइनेन्सियल स्ट्याटस तयार गर्नुपर्छ। मेरो बुझाइमा एटिएम अथवा ब्याङ्किङ प्रोसेसभन्दा बाहिरको सम्पूर्ण पेमेन्टहरू बन्द गर्नुपर्छ र जति पनि पैसा डिपोजिट हुन्छ त्यो अनलाइनभन्दा बाहेक ब्याङ्क टु ब्याङ्क डिपोजिट एसीपे भन्दा बाहेक अरू बन्दै गरिदिने हो भने धेरै हदसम्मको करप्सन न्यूनीकरण हुन्छ।
जस्तो अब एउटा नेसनल आइडी जो बनाउनलाई दिँदाखेरि, टेन्डर दिँदाखेरि त्यही पनि शङ्का, स्मार्ट लाइसेन्स बनाउन पनि त्यहीँनिर शङ्का, यो सब छ नि। हिजो मेसिन रिडेबल पासपोर्ट बनाउने दिने बेलामा नि त्यस्तै खालका, यो सबै जतातता यत्र तत्र यस्तो अवस्था छ। अब कमिसनै कमिसन, के के गर्ने त? अब गर्ने के हेर्छु यो मुलुक के हो
पहिलो कुरो त जुन हामीहरूले रेडिएबल पासवर्डका कुरा अथवा हामीहरू IT process अन्तर्गत रहेर गर्ने कामहरूका कुराहरू छन्, पहिलो कुरो त सरकारले, मलाई कस्तो लाग्छ भने सरकारले विज्ञता भएका विज्ञ मान्छेहरू हायरमा लिँदा अथवा त्यस्तो खालको एउटा टिम बनाउँदा पूर्ण रूपमा उनीहरूलाई त्यो बाउन्ड्री नगारिकन यो प्रकारको बनाउनुपर्छ भनेर दिनुपर्छ। यहाँ त कस्तो विज्ञताकै खाँचो पर्यो क्या, विज्ञता नै छैन। त्यहाँभित्र भएको मान्छे, मानसिकता भएको मान्छे, जुन लिडरसिपको अन्डरमा भएको मान्छे, मेरो मान्छे भएको हुनाले मैले त्यहाँ गएर यति कमाउन पाउँछु भन्ने मानसिकताले गएको छ। देश विकासको मानसिकताले गएको छैन। मैले अहिले भने आचरण, जब उसको भ्रष्ट आचरण भएर गएको छ भने ऊबाट आशा गर्नु त बेकार भइहाल्यो नि।
जस्तो भोजराज सर, अब यो भ्रष्टाचार छ नि, यो सबै हेर्ने हो भने या रोकेर रोक्न नसक्ने, छेकेर छेक्न नसक्ने स्थितिमा पुगिसक्यो। अब यसको लागि अब यो अहिलेको जुन संविधानमा भएका व्यवस्था, भ्रष्टाचार सम्बन्धी कानुन र जुन सार्वजनिक खरिद ऐन एक किसिमले पङ्गु नै भइसकेको अवस्था छ। अब एउटा मानिसको जुन आम्दानी यति लाखभन्दा बढी भयो भने स्वत राज्यमा लाग्ने त्यस्तो खालका कानुनको आवश्यकता मुलुकमा
छैन, त्यस्तो हुनु हुँदैन। डेमोक्रेटिक मुलुकहरूमा कहीँ पनि उसले कमाएको सम्पत्ति कुनै राज्यले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, एउटा व्यक्ति धनी भएको छ, राज्यको कुनै एउटा व्यक्ति धनी भएको छ, राज्यले उसले नेपाल सरकारको नियमअनुसार तिर्नुपर्ने सम्पूर्ण ट्याक्स तिरेर भएको छ भनेर नत्र कसरी भयो उसको चाहिँ सम्पत्तिको अधिकार? उसलाई त पूर्ण रूपमा सम्पत्ति कमाउने, ट्याक्स तिर्न पाउने अथवा दुई वा दुईभन्दा बढी मान्छे राख्न पर्ने सरलीकरण गरिदिनुपर्छ। उसले कमाएर राखेको सम्पत्ति राज्यलाई उसको खुसीले दिने खालको आचरणको विकास गर्नुपर्छ। त्यस्तो भन्न खोजिएको होइन। मैले भन्न खोजेको कुरा के हो भने राज्यले कुनै पनि एउटा व्यक्तिले खर्च गर्दाखेरिमा अथवा आम्दानी गर्दाखेरिमा उसलाई ट्याक्सको दायरामा ल्याउनको लागि जसरी बिजुलीको बिल तिर्दाखेरिमा घरमा आएर मिटर रिडिङ गरेर पैसा तिरेको छ, त्यस्तै खालको ट्याक्सको रिडिङ सिस्टम हुनु पर्यो, होइन? अटोमेटिक सिस्टमबाट रिडिङ हुनु पर्यो। कुनै एकजना मान्छे ट्याक्स तिर्न गएको छ भने विभिन्न किसिमका काउन्टरमा गएर लाइन लाग्नुपर्ने व्यवस्था हुनु भएन। उसलाई ट्याक्स तिर्नको लागि खुसी, जुन दिनमा उसले त्यो ट्याक्स तिर्छ, राज्यले अनुमान गर्ने निकाय त राज्य हो नि त, उसलाई ट्याक्स तिरेपछि फेरि ऊ मैले योले समाउँछ कि मैले 10,000 को माले यस्तो गाह्रो बनाउँछ कि मैले 50,000 को माले यस्तो गाह्रो बनाउँछ कि भन्ने खालको मानसिकता र पीडामा राख्नु हुँदैन जनतालाई, होइन? जनतालाई त फ्रिडम दिनुपर्छ, कमाउन दिनुपर्छ, काम गर्न दिनुपर्छ, अनि पो राज्य विकास हुन्छ, उद्योग धन्दाहरू चल्छन्, मान्छेको व्यापार व्यवसाय उद्योग बढ्छ, सबै मान्छे आफ्नो लगावमा आउँछ। तर एउटा उद्योग खोलेको छ, उसलाई कहिले यस्तो मिसाइएको छ भनेको छ, उस्तो मिसाइएको छ भने, यस्तो गरेको छ भनेको छ, यस्तो तरिका भने मिसाउन नदिने काम, त्यो मिक्सर हुन नदिने काम त राज्यको हो नि त,
त्यो मिसाउन दिँदै नै भ्रष्टाचार जो अनुगमन गर्ने निकायलाई भ्रष्टाचार गर्न सजिलो भएको छ नि त। अनि के गर्नुहुन्छ तपाईँ? पानीमा अनुगमन गर्न गयो भने त्यो अनुगमन गर्न जाने नै त्यस्तै नियतमा पर्छन्।
होइन? सोसियल मिडियामा हजुरले देख्नु भएको छ, बडा लाजमर्दो कुरो, एउटा कर्मचारीले कुनै एउटा होटेलमा गएर खाना पकाएको खाना सुँगेर गुणस्तर पत्ता लगाउने देश हो यो, सुँगेर गुणस्तर चेक गरिरहेको छ। हामी कहाँ छौँ त? त्यो भ्रष्टाचार होइन, होइन? उसले ऊ कुन मान्छे हो जहाँ विश्वमा कहीँ छैन, ऊ त कुनै एउटा पशु पनि होइन, उसले कसरी सुँगेर पत्ता लगाउँछ गुणस्तर? गुणस्तरको त मापदण्ड हुन्छ, होइन? उसले सुँगेर यो खान योग्य छैन भनेको भरमा त्यो मान्छेले भोलिदेखि पकाउन छोड्नु, उसले सुँगेर कसरी पत्ता लगाउँछ त्यो भित्र के के मिसिएको छ भने हामी कस्तो ठाउँमा छौँ त भन्दाखेरिमा अझै पनि राज्य त्यस्ता खालका विज्ञहरू लिएर त्यस्तो खालको अन्वेषणमा रिसर्चहरूमा पठाउँछ, अनुसन्धान गरेर पठाउँछ भने हाम्रो राज्यमा भएको त्यो व्यक्तिले सुँगेको कुरा होइन, ऊभन्दा माथिको मान्छेले जसलाई उसलाई त्यो अनुगमन गर्नलाई प्रस्ताव गर्यो, त्यो अनुगमनलाई प्रस्ताव गर्ने मान्छेले जिम्मेवारी लिने कि नलिने, जसले सुँगेर गुणस्तर पत्ता लगाएको छ भने यो नै भ्रष्टाचार हो। मेरो बुझाइ चाहिँ यसरी लिन्छु मैले,
जस्तो हेर्नुहोस्, स्थानीय तहहरूमा त्यहाँका पदाधिकारी नै भ्रष्टाचारमा संलग्न भएका, ठेक्का पट्टा आफैले गर्ने देखिहाल्नुहोस्। यस्तो यस्तो स्थिति जुन छ नि, अब यो भ्रष्टाचार नियन्त्रणतर्फ जाला त?
होइन? यस्तो अहिले भएको खरिद ऐनमा हजुरले भनेको एकदम ठ्याक्कै दिन्छु। एउटा हाम्रो प्रोक्योरमेन्ट जुन चाहिँ वेबसाइट बनाइएको छ राज्यको, त्यो वेबसाइटमा अहिले उसले जुन त्यो स्पेसिफिक डाउनलोड गर्यो नि, त्यहीँ उसले रेट हाल्न पाउने, त्यो मेरो स्पेसिफिकेसनमा मिल्छ मिल्दैन भनेर म्यानुफ्याक्चरले कोटिङ गर्न पाउने अथवा सप्लायरले कोटिङ गर्न पाउने, त्यो सबै डकुमेन्ट गरेर उसले सेभ गर्दै सेभ गर्दै सेभ गर्दै जान्छ। अनि उसले गएर 2.5% अथवा ब्याङ्क ग्यारेन्टी गएर फेरि ब्याङ्कमा तिर्छ, त्यसपछि फेरि हार्ड कपी हाल्न पर्ने, फोटोकपी गर्नुपर्ने, स्क्यान, उसकोमा खातामा त अलरेडी उसले जम्मा गरेको पैसा गइसक्यो। त्यो ब्याङ्कले बनाएको ब्याङ्क ग्यारेन्टी त अटोमेटिकली त्यो संस्थामा पठाइदिए भइहाल्यो नि। फेरि त्यो दुनियाँ त्यो उसलाई नाटक किन लाउने, यो सबै हार्ड कपी किन पेस गर्नुपर्ने भाइ भनेपछि यो सबै जालो छ त्यहाँभित्र। किन जालो छ भने यो फलाले फलाले हाल्दै रहेछ भनेर जानकारी होस् भनेर होइन। त्यो त कम्प्लिटली सेभ गर्दै सेभ गर्दै सेभ गर्दै जान्छ। उसको लास्ट डेटमा सबै डकुमेन्टहरू प्रिपेयर भएर ऊ पनि प्रिपेरेसन भएपछि स्क्यान गरिदिन्छ। स्क्यान भएको त उसको वेबसाइटमा गएर बसिहाल्छ नि होइन। किन त्यस्तो गर्दैन त भन्दाखेरिमा उनीहरूको त्यो जसले टेन्डर फर्म पर्चेज गर्छ त्यो हार्ड कपी उसले इनपुट गर्छ, उनीहरूसँग कनेक्सन गर्नलाई सहिलो हुने वातावरणले त्यो तयार गरिरहेका छन्। त्यस्तो गर्नु हुँदैन। आज टेन्डर खुल्दैछ भनेपछि एक घन्टा अगाडि सबै थोक तयार गरेर राखेको एउटा बिडरले सेन्ड गर्दैछ, सिद्धिगयो नि होइन। यो सबै करप्सनको जालो हो। करप्सन कसरी हुन्छ भन्नेतिर मात्रै दिमाग लगाएको त्यो प्रोक्योरमेन्ट सिस्टम हो। यो सिस्टम नै पहिलो कुरो त डिजल्भ गर्नुपर्छ। मैले भनेको चाहिँ सबै वेब बेसिसमा, इन्टरनेट बेसिसमा जानुपर्छ। पेमेन्ट सिस्टम टोटल्ली कम्प्लिकेटेड नगरिकन एसिपे गर्नुपर्छ। अनि अब राज्य उसले बनाएको जुन उसको ब्याङ्कमा गएर ब्यालेन्स हुन्छ पैसा, त्यो पैसा उसले कस्तो ढङ्गमा लगेर खर्च गर्छ सम्पूर्ण ट्रान्सपेरेन्ट हुनुपर्छ होइन। अनि उसको कहाँ जान्छ पैसा, जाँदै जाँदैन, कतै जाँदै जाँदैन।
होइन? त्यो राज्य नै गर्न चाहँदैन अहिले। किन गर्न चाहँदैन भनेदेखि अहिले पनि तपाईँहरू ठुला ठुला कम्पनीका ठुला ठुला उसो हेर्नुभयो भने सामान्य विश्वमा काहीँ पनि छैन कि एउटै पत्रिकामा तपाईँको 1 पेज, 2 पेज, 3 पेज, 5 पेजसम्म विज्ञापन दिन पाउने, होइन? एउटा विज्ञापन दिँदाखेरिमा कान्तिपुरको गोर्खापत्रको अथवा कुनै पनि नेसनल डेली न्युजको त ठुलो भोलु पैसा तिर्नुपर्छ नि, उसले दिनदिनै विज्ञापन गर्ने आम्दानी कहाँबाट पाउँछ, होइन? उसको पनि त लेभल होला भने यो सबै चिजको चाहिँ उद्गम स्थल के हो भन्दाखेरिमा यसरी विज्ञापन गरेर अथवा यस्तो यस्तो गरेर यसै यसरी यो सबै मापदण्डहरू बनाइएको छ। यो मापदण्डहरू बनाउनमा मेरो बुझाइमा के छ भने यो सबै सामूहिक रूपमा भएको भ्रष्टाचारमा हामीहरू जुन बाहिर बसेर कराइराखेका छौँ र हामीले अनुसन्धान गरिरहेका छौँ, यसको हामीहरूलाई त्यहाँ अग्राधिकार दिएको छैन, होइन? यदि त्यस्तो नीतिगत रूपमा गर्ने प्रक्रियाहरूमा यस्तो वेबसाइटहरू बनाउने क्रममा अथवा यो क्रममा यस्तो गर्ने क्रममा ल न कसरी गर्ने भन्ने हो भने त हामी तयार गरिदिइहाल्छौँ, कत्रो ठुलो कुरा हो र। तर उनीहरू त्यो दिन चाहँदैन।
अब छ नि यो मुलुकको जुन अवस्था जुन छ नि, अघि पनि मैले भने मुख्य शत्रु बाधकको रूपमा रहेको भ्रष्टाचार, यसलाई चाहिँ अब राज्यले प्राथमिकतामा राख्न सकेन, त्यो स्थिति देखिँदैन अहिलेसम्म। जस्तो मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले अनुसन्धान गर्न सक्दैन, यस्तो खालको स्थिति छ। अब यो के हो त? यो तपाईँको अनुसन्धानले के देखायो?
नेपालको परिवेशमा चाहिँ अहिले मैले प्रश्न भने कर्मचारीलाई पोलिटिकल पार्टीहरूले आफू सुहाउँदो गरी सञ्चालन गर्न खोजेको हुनाले यो समस्या आयो, होइन? यो समस्याको जड भनेको जबसम्म कर्मचारीहरू सशक्त नीति नियमभित्र बसेर कलम चलाउने अवस्था उनीहरूको आउँदैन तबसम्म अवस्था यस्तै रहन्छ। म अहिले पनि के प्रश्न छु भने कर्मचारीहरूकै कारणबाट भ्रष्टाचार भएको छैन। कर्मचारीहरूले आड नपाइकन भ्रष्टाचार गर्नै सक्दैन, बिना आड कर्मचारीले भ्रष्टाचार गर्न सक्दैन। किनभने उसले इभन मन्त्रीहरूले नि शपथ खाएर गएका छन्, कसम खाएर गएका छन्, कर्मचारीले नि शपथ खाएर गएका छन्, कसम खाएर गएका छन्। उनीहरूले नेपाल सरकारको नीति नियम मान्छु भनेका छन्। कसलाई थाहा छ म मन छैन प्रतिष्ठित हुन, होइन? मैले यति गर्दाखेरिमा म फलानु फलानु ठाउँमा यसरी पुर्याउन सक्छु, मलाई फलानुले सेभ गर्छ भने कसैले गर्छ? गर्दै गर्दैन। यो कर्मचारीहरूमाथि बनाएको दण्ड हो, यो सबै राजनीतिक संरक्षण हो, मलाई त्यस्तो लाग्छ।
तर राजनीतिक संरक्षण नहुँदा पनि पञ्चायतकालमा पनि भ्रष्टाचार त हुन्थ्यो, तर थोरै थोरै हुन्थ्यो, लुकेर हुन्थ्यो। अहिले जस्तो खुलेआम निर्लज्जपन स्थितिमा हुने थिएन। अब यो छ नि, तपाईँले अब म अलिकति कानुनीतर्फ जान चाहे जोड दिएँ है त्यसमा। जस्तो तपाईँको अनुसन्धानले जुन छ नि, जस्तो भारतकै कुरा गरौँ लगायत अरू मुलुकका कुरा गरौँ, त्यहाँ राष्ट्रपति प्रधानमन्त्रीलाई समेत त्यो कानुनको धारामा ल्याइन्छ नि त। तर यहाँ चाहिँ त्यो खालको अवस्था अहिलेसम्मको देखिएको छैन। अब यो कानुनी तहमा जुन यसलाई कसरी अलिकति हामीले के जनप्रतिनिधि जो कानुन निर्माण तहले ध्यान दिनुपर्ने कुरा हो, यसमा बताउनुहोस् त के के हो?
अलिकति फेरि म नेपालको कुरा, अस्ति भर्खरै हाम्रा सम्मानीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नियुक्ति हुने क्रममा एकजना पोलिटिकल लिडरले के भन्नुभयो भने, त्यो सबै पत्र पत्रिका आएको छ, व्यवस्थामा आएको छ, यो तपाईँलाई गरिएको सिफारिस नै सबै कुरा होइन है, काम गर्ने दिनहरूले बताउँदै जानेछन्। यसको अर्थ के होइन? धेरै कुरा छन् नि त्यो भित्र त। भने कहाँनिर छ हामी ट्रान्सपरेन्ट? कहीँ पनि छैन। एउटा संसदीय के भन्छ त्यो प्रधान सेनापति चयन एउटा समितिमा भएको एउटा भनौँ न सदस्यले त्यस्तो खालको कुरा बोलिराखेको छ भने त्यो प्रधान न्यायाधीशले उसले त निर्णय गर्दाखेरि त उसको त दिमागको त ठौँ गरिहाल्छ त, कसरी निर्णय गर्न सक्छ उसले अरू कसैको विरुद्धमा, होइन? भने यो न्यायाधीश पनि न्यायालय पनि के भन्दा जनताको लागि मात्रै भयो, नेताको लागि भएन। कुरो बुझ्नु नि त। त्यसले गर्दा यो भ्रष्टाचारको जुन जुन ठाउँमा बोल्दाखेरिमा छुने गरी बोलिएको छैन, तर परबाट छुने गरी त बोलिएको थियो नि त। त्यसले गर्दाखेरि यस्तो खालको संयन्त्र बन्यो, कर्मचारी नियुक्तिदेखि लिएर गएर प्रधान सेनापति नियुक्तिदेखि लिएर गएर सबै ठाउँमा भएका नियुक्तिहरूमा यस्ता कुराहरू बोलिएको छैन भन्ने के आधार होइन? हजुरले भनेको जस्तो राजाको पालामा पनि भ्रष्टाचार हुन्थ्यो, हो, त्यो बेलामा आजको युग जस्तो डिजिटल सिस्टम थिएन, होइन? अनसिन मान्छेहरू थिए, न्यून मान्छेहरू थिए, राज्यको बजेट कम थियो, थोरै देखिन्थ्यो होला। तर यसो सरसर्ती अहिले हेर्दै जाने हो भने आजको विलासिताको सामानहरू साध्यहरू हामीले अहिले हेर्दै गयौँ भने त्यति बेलाका जति अहिले पनि कतिपय मान्छेहरू जिउँदैछन् ती लिडरहरूको जिन्दगी र अहिले बनेका नेताहरूको जिन्दगीको लाइफ स्टाइल हेर्नु त फरक छ नि।
धेरै फरक छ नि। भने हामीलाई भ्रष्टाचारको जालो, अहिले भ्रष्टाचार भ्रष्टाचार भनेर भ्रष्टाचारको जालो कसले सिकाएको त भन्दाखेरिमा सधैँ भ्रष्टाचार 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 भनेपछि त भ्रष्टाचार नगर्ने मान्छे ए भ्रष्टाचार भनेपछि बुझ्न परेन। ऊ पनि त लाभान्वित हुनु खोज्छ नि त, किन खोज्दैन? त्यसलाई नि कारवाही भएन, उसलाई नि कारवाही भएन, उसले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्यो, उसले भ्रष्टाचार गर्यो। अहिले तपाईँको कुनै एउटा अफिसमा जानु, उसले चाहिँ 2-4 हजार, 10 हजार, 20 50, 1 लाख 1.5 लाख रुपियाँ गएर घुस खान्छ, उसलाई समातेर लैजान्छ पुलिसले। ऊ 2 महिना, 1 महिना, 1.5 महिना, 15 दिन, 20 दिन, कति दिन बस्छ, उन्मुक्ति भएर कहाँ जाइरहन्छ? त्यहीँ आएर जाइरहन्छ। के अर्थ रह्यो त? होइन
पूजा सर, जस्तो अहिले एकमात्र अलिक नियन्त्रणको रूप गर्न सक्ने जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसको अवस्थाको अलिकति बताइदिनुहोस्। त्यसमा त्यो राजनीतिक नियुक्ति, भागबन्डा होइन, त्यहाँ कर्मचारी खटाउने परिपाटी, प्रहरी त्यहाँ खटाउने परिपाटी, जुन संरचना छ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, एउटा कर्मचारी भ्रष्टाचार विरुद्धमा त्यही अनुसन्धान दुरुपयोग आयोगले कारबाहीको लागि उसलाई कारवाही गरिराखेको हुन्छ, अनुसन्धान गरिराखेको हुन्छ। फेरि त्यही कर्मचारी त्यही आयोगमा जान्छ, सरुवा भएर, काज सरुवा भएर जान्छ। त्यहाँ पुगेपछि उसले आफ्नो फाइल तामेलीमा राखिदिन्छ। यस्तो खालको जुन संरचना छ नि, अब पुलिसकै कुरा गरौँ न, त्यहाँ प्रहरी अब त्यहाँ अख्तियारमा डिआइजीसम्म प्रमुख बनाएर राखिन्छ। अब तपाईँको प्रहरी प्रधान कार्यालयभित्र विभिन्न बेला बेला जस्तो सुडान काण्ड आए, यस्ता यस्ता विभिन्न काण्डहरू सुनिन्छ बेला बेला। अब त्यहाँभित्र त्यस्तै भएको छ भने अब त्यो अलिक प्रभावित हुने सम्भावना यो सरस्वती बताउनुहोस् त।
होइन, हो नै। तपाईँलाई कुनै पनि या त्यो अख्तियार होस्, प्रधान न्याय भनौँ सर्वोच्च अदालत होस् अथवा पुनः जुनसुकै अदालतमा पनि कुनै पनि कारवाही गर्नको लागि तिनवटा चिज मुख्य हुन्छन्। नम्बर 1, नीति नियमले दिनु पर्यो। नम्बर 2, प्रमाण जुट्नु पर्यो। नम्बर 3, त्यो सम्बन्धित निकायको सम्बन्धित संस्थाको व्यक्ति रेस्पोन्सिबिलिटी हुनु पर्यो। यी त तिनवटा चिजभन्दा बाहिर गर्दा उसले निर्णय गर्न सक्दैन, होइन? नीति अहिले हामीले कुरा ल्याइसक्यौँ, नीति नियममा उसले त नीति नियम अन्तर्गत बस्ने हो नि, त्यो नीति नियम नै छिद्र छ, एउटा पछि अर्को, अर्को पछि ओभरल्यापहरू गएको छ, उसले कसरी नीति नियम पल्टाउन सक्छ? उसलाई छुनै सक्दैन। नम्बर 2, मैले अहिले भने नम्बर 2 मा गएर त्यो व्यक्तिले जसले भ्रष्टाचार गरेको छ त्यसमा प्रमाण जुटाउन सजिलो छ, कहाँबाट आउँछ प्रमाण? प्रमाण जुटाउन सम्भवै छैन। उसले भ्रष्टाचार कहाँबाट, भ्रष्टाचारको प्रमाण, भ्रष्टाचारको पनि प्रमाण हुन्छ होइन, त्यो प्रमाण जुटाउनै सक्दैन। नम्बर 3, रेस्पोन्सिबिलिटी कुरो, एउटाभन्दा माथि माथि, त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि हाकिम त छ नि त, भने त्यो जालोमै जान्छ, उसले कसरी निर्णय गर्न सक्छ? ऊ आफै पर्ला भन्ने डर। भनेपछि त यो सबै तिनटै चिजहरू एक आपसमा आबद्ध भएको हुनाले हाम्रा संस्थाहरूमा कि त पहिलाको लोकमान सिंह कार्कीले जस्तै व्यवस्थापिकामा पेस गर्नु पर्यो र महाअभियोग लाउनु पर्यो, होइन? होइन भने व्यवस्थापिकामा पेस गर्ने अब 1 लाख 10 लाख 15 हजार 5 हजार खाएको मान्छेलाई व्यवस्थापिका पेस गर्ने सम्भव त हुँदैन भने उसलाई त त्यो नीति नियमबाट बनाएकै विभिन्न दफा उपदफाहरूले उसलाई ओभरल्यापिङ ओभरल्यापिङ गर्दै गएको छ। ल तैँले अब चोखी भनेर पठाउनु परेन। त्यो चाहिँ यो नीति अन्तर्गत ऊ पनि त्यो कर्मचारी पनि कुनै न कुनै पोलिटिकल पार्टी आबद्ध छ, होइन? त्यो पोलिटिकल पार्टीभित्र आबद्ध भएको हुनाले उसँग अहिले भइरहेको एउटा दलसँग अर्को दलको मान्छे पनि मुछिन सक्छ, होइन? त्यसले गर्दा दल दलको मान्छेलाई जोगाउनु पर्यो, एउटालाई जोगाउँदाखेरिमा अर्को पनि जोगियो, होइन? यस्तो खालको चाहिँ परिस्थिति भएको हुनाले भ्रष्टाचारको जालो दलदल भएर गएको हो,
हामी नेपालीहरू कति बाठा कति बाठा रहेछौँ हेर्नुहोस् न। आफूलाई फाइदाको लागि कानुन कस्तो बनाइराखेका छौँ, सारा संरचना कस्तो छ, यो देशभित्रै बाठा बाठा भन्दा देशको अवस्था यो हविगत हुन्छ। हामी कार्यक्रमको नितान्त अन्त्यतिर अर्को यो जिज्ञासा के बताइदिनुहोस् न। अब यो समृद्धिका कुरा गरेको थियौँ हामीले, अहिलेको संरचना, अहिलेको विभिन्न ऐन कानुन संवैधानिक व्यवस्था यिनले गर्दाखेरि यो समृद्धि सम्भावना छ, छोटकरीमा बताइदिनुहोस्।
होइन? समृद्धि भनेको कुनै एकजना व्यक्तिले पैसा कमाउनु समृद्धि होइन। पहिला त आचरण र संस्कारमा समृद्धि हुनु पर्यो। हामी हिजो भएको व्यक्तिको आचरण र संस्कार हाम्रो कुनै जुगमा ऐँचो पैँचो थियो, सरसापट भन्ने चल्थ्यो। आज सरसापट र ऐँचो पैँचो गऱ्यो भने लिएको लिएको छैन भन्ने जमाना आयो। कसले बनायो भने यो जुन समृद्धि समृद्धि भन्ने नारा लगाएको छ, धनी हुनु समृद्धि होइन। पहिला त मान्छेको मानस पटलमा भएको आचरणमा समृद्धि आउनु पर्यो। यो आचरणलाई समृद्धि हुन नदिने आजको बाधक भनेको सबैभन्दा गाह्रो भनेको राजनीतिकलाई निष्कलङ्कित ढङ्गले मान्छेमा बुझाउन सक्ने क्षमता चाहियो लिडरहरूमा, होइन? राजनीति भनेको भ्रष्टाचारको थलो होइन, राजनीति भनेको संस्कार पोलेर खाने थलो होइन, राजनीति भनेको आचरणलाई त्याग गर्ने थलो होइन। यो आचरण शुद्धि गर्ने, संस्कार शुद्धि गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, देशलाई यस्तो बाटोमा लैजाने भन्ने खालको शुद्धिकरण सम्पूर्ण राजनीतिक शक्तिमा आउनु पर्यो। जबसम्म राजनीतिक शक्ति त्यो पूर्ण रूपमा दृष्टि दिन सक्दैन। यो देश अझ पनि दलदलमा जाँदैछ। मलाई लाग्दैन कि यस्तो खालको परिवेशले समृद्धि होला जस्तो मलाई लाग्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, सन्दर्भ कार्यक्रमको समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।